दर्शकवृन्द नमस्कार, म निमकान्त पाण्डे। रवि लामिछानेका विरुद्ध पर्सा जिल्ला अदालतमा पनि अर्को मुद्दा दर्ता भयो भन्ने कुरा त मैले चर्चा गरिसकेको छु दर्शकवृन्द। तर रवि लामिछानेको विरुद्धमा जो मुद्दा दर्ता गरिएको छ, यो मुद्दाको जाहेरी पनि नक्कली भन्ने कुरा आइरहेको छ। जाहेरी नक्कली छ, उनको नाममा सानो पाइला सहकारीमा खोलिएको खाता नक्कली छ, उनको नाममा 1.5 करोड रुपियाँ कर्जा प्रवाह गरिएको भनेर उल्लेख गरिएको छ, त्यो पनि नक्कली छ। रवि लामिछानेको दस्तखत पनि छैन त्यहाँ। दर्शकवृन्द, यस बीच रवि लामिछानेलाई पाँचौं जिल्लामा मुद्दा दर्ता गरिएको छ। यो विषय आज मेरो विशेष चर्चाको विषय हुनेछ। यो विषयलाई मैले पछि चर्चा गर्नेछु। दर्शकवृन्द, आज सामाजिक सञ्जाल प्रयोगकर्ताहरूमाथि सरकारको वक्र दृष्टिबाट म आजको चर्चा सुरु गर्न चाहन्छु। सरकारले सामाजिक सञ्जाल र सञ्चार क्षेत्रलाई विशेष निशाना बनाइरहेको छ। दर्शकवृन्द, दिलभूषण पाठकको वारेन्टपछि रमा बस्नेत पक्राउ परेकी छिन्। रमा बस्नेत पनि चर्चित सामाजिक सञ्जाल प्रयोगकर्ता हुन्। सामाजिक सञ्जाल प्रयोगकर्तालाई अहिलेको परिप्रेक्ष्यमा सञ्चारकर्मीकै भूमिकामा लिनुपर्ने हुन्छ। दर्शकवृन्द, रमा बस्नेतको प्रस्तुति निकै आकर्षक छ। उनका फलोवर्सहरू पनि थुप्रै छन्। सामाजिक सञ्जालमा उनी लोकप्रिय टिकटक प्रयोगकर्ता छिन्। उनको यति राम्रो फलोवर्स छ, किन त्यति राम्रो फलोवर्स बने होला त? के उनी गाली गलोज गर्ने अभियन्ताको कारणले मात्र फलोवर्सहरू बढे? यो गम्भीरतापूर्वक सत्ता सञ्चालक राजनीतिक दलका नेताहरूले बुझ्न जरुरी छ। संविधानको मर्म के हो? पहिले अभिव्यक्ति स्वतन्त्रताको सवालमा, प्रेस स्वतन्त्रताको सवालमा संविधानले के निर्दिष्ट गरेको छ, के कस्तो व्यवस्था गरेको छ संविधानले? त्यस विपरीत रमा बस्नेत र दिलभूषण पाठकको कतै केही प्रस्तुति आयो? यदि त्यस्तो प्रस्तुति आएको छ भने साइबर कानुन बाहेक अर्को कुनै कानुन आकर्षित हुन सक्दैन, उनीहरूलाई बोलाएर सम्झाउन सकिँदैन, पर्याप्त तथ्य प्रमाणहरू छन्। तर यहाँ गजबको कुरो के भइरहेछ भने सामाजिक सञ्जाल प्रयोगकर्ताहरूलाई झ्याप्प साइबर क्राइम आकर्षित गर्यो, पक्राउ गर्यो, अथवा पक्राउ गर्न सकिएको छैन भने पक्राउ पुर्जी जारी गर्यो, भाग्न पर्ने परिस्थिति सृजना गर्यो, आतंक मचायो। यो गतिविधि भइरहेको छ। दर्शकवृन्द, मैले अभिव्यक्ति स्वतन्त्रताको सवालमा म पञ्चायत कालको सम्झना गर्छु, राणा शासनकालको सम्झना गर्छु। अहिलेको यो लोकतान्त्रिक गणतन्त्र भनिएको छ, दुईवटा संविधान सभाका कार्यकाल सकाएर बनेको संविधान हो। यो संविधानले गरेको व्यवस्था, त्यो व्यवस्थाको प्रतिकूल हुने गरिकन कसैले केही व्यवहार गर्यो गरेन? केपी शर्मा ओलीले माधव नेपालको नाम लिएपछि मैले 10 पटक कुल्ला गर्छु भनेर भने, त्यसमा साइबर कानुन आकर्षित हुने कि नहुने? किन आकर्षित नहुने? पटक पटक निवर्तमान प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले अहिलेका प्रधानमन्त्री केपी शर्मा ओलीलाई तस्करहरूले बनाएको प्रधानमन्त्री भनेर भनिराख्नु भएको छ। प्रचण्डलाई किन साइबर कानुन लाग्दैन? अनि रमा बस्नेतलाई साइबर कानुन आकर्षित गरेर पक्राउ गर्नुपर्ने आवश्यकता किन? रमा बस्नेतले जे बोलेकी छिन् सामाजिक सञ्जालमा, त्यो बोलेको कुरामा सहमति हुनु असहमति हुनु फरक पाटो हो। त त्यो बोलेकै आधारमा गिरफ्तारी, साइबर अपराध, कस्तो कुरामा साइबर अपराध आकर्षित गर्नुपर्ने हो? अलिकति गम्भीर बन्नुपर्ने हो कि होइन? संविधानले प्रत्याभूत गरेको मौलिक हक अभिव्यक्ति स्वतन्त्रताको सवालमा सरकार त गम्भीर बन्नुपर्छ नि। त्यही संविधान मातहत बनेको सरकार हुँ भन्छ प्रधानमन्त्रीले, त प्रधानमन्त्रीले ख्याल गर्नुपर्ने कुरा होइन, गृहमन्त्रीले ख्याल गर्नुपर्ने कुरा होइन। गृहमन्त्रीले मानव तस्करी नै गर्न मिल्ने सेटिङ मिलाएको आरोप लागिरहेको छ उहाँको विरुद्धमा। अहिले संसदभित्र राजीनामा माग भइरहेको छ। अहिले त्यो गृहमन्त्रीलाई मानव तस्करको आरोप लगाउने सांसदहरूलाई पनि साइबर क्राइम आकर्षित गर्नु पर्यो नि त, किन नलाग्ने? अरूले बोल्दा साइबर अपराध, राजनीतिक कर्मीले बोल्दाखेरि राजनीति, यस्तो पनि हुन्छ। दिलभूषण पाठकले ल भनौँ उनको युट्युब च्यानल दर्ता गरेका रहेनछन्, दर्ता नगरेको कारणले गर्दा उनलाई साइबर क्राइम आकर्षित गर्न खोजियो। कहाँ दर्ता गर्ने युट्युबलाई? युट्युब च्यानल दर्ता गर्ने प्रावधान नेपाल सरकारले बनाएको छ। पहिले युट्युब दर्ता गर्ने बेलामा नेपाल सरकारको यो निकायमा गएर युट्युब च्यानललाई दर्ता गर्नुपर्ने छ भनेर कानुन छ भने देखाइदियोस्। दिलभूषण पाठक गएर दर्ता गर्थे होला। जस्तो मैले पनि जनधारणा खबर युट्युब च्यानल सञ्चालन गरेको छु दर्शकवृन्द। मेरो जनधारणा साप्ताहिक पत्रिका र त्यही पत्रिका मातहतको अनलाइन पोर्टल छ मेरो, त्यो अनलाइन पोर्टल समेतको सन्तानको रूपमा युट्युब च्यानल जनधारणा खबर भनेर मैले सञ्चालन गरिरहेको छु। तर मैले युट्युब च्यानल जनधारणा खबर भनेर यही मात्रै दर्ता गर्ने ठाउँ त कतै पनि पाइराखेको छैन, नत्र मैले पनि दर्ता गर्थेँ कतै त्यो ठाउँ भइदिएको भए। त्यो ठाउँ बनाउनु पर्यो नि त सरकारले पहिले। अहिलेको सञ्चार माध्यमहरूमध्येमा सर्वाधिक लोकप्रिय सञ्चार माध्यम बनेको छ युट्युब। युट्युब प्रत्येक नागरिकको हात हातमा छ, नागरिकहरूले बोल्न पनि पाएको छ। युट्युबको सञ्चारकर्मी बन्नलाई स्वयं युट्युबले नै जहाँबाट सुकै सञ्चालन भएको होस् त्यो सरोकारको विषय भएन। युट्युब सञ्चालनकर्तालाई आफ्नो सदस्यको रूपमा युट्युबले समेट्छ। समेट्ने मात्र होइन, उसलाई पारिश्रमिकको पनि व्यवस्था गर्छ। आफ्नो देशभित्रका घटनाक्रमहरूलाई जस्तो सुकै तरिकाले प्रस्तुत गर्नुहोस्, उत्तेजनात्मक विषयवस्तुलाई सामग्रीको रूपमा तपाईँले प्रस्तुत गर्न पाउनुहुन्न, युट्युबमा निषेध छ। हिंसात्मक गतिविधिहरूलाई तपाईँले प्रस्तुत गर्न पाउनुहुन्न, निषेध छ। त्यस्ता खालका गतिविधिहरूले समाजलाई भड्काउने काम गर्नु हुँदैन, त्यसलाई पनि निषेध गरेको छ। अहिलेको सरकारले, हाम्रो नेपालको लोकतान्त्रिक गणतान्त्रिक सरकारले जुन जुन विषयहरूलाई निषेध गर्न खोजेको छ अभिव्यक्ति स्वतन्त्रताको सवालमा, त्यो मात्र होइन, उसको त स्व अनुशासनमै बाँधिएर युट्युब सञ्चालकहरूलाई उसले एउटा नियम नै बनाइदिएको छ। यदि त्यो नियमको परिधिभन्दा बाहिर गएर तिमीले युट्युब सञ्चालन गर्छौ भने तिम्रो युट्युब हामी बन्द गर्न सक्छौँ, तिमीलाई हामीले मोनिटाइजेसनमा नराख्न सक्छौँ, तिमीलाई हामीले दिँदै आएको पारिश्रमिक नदिन सक्छौँ, अथवा पारिश्रमिक रकम घटाउन सक्छौँ, अथवा सम्पूर्ण कट्टी गर्न सक्छौँ। यो प्रावधान राखेको छ। कुनै पनि युट्युब सञ्चालकलाई, कुनै पनि अनलाइन सञ्चालकलाई, कुनै पनि पत्र पत्रिका सञ्चालकलाई नेपाल सरकारले पारिश्रमिक दिएको छ? किन दिँदैन त? नदिनुको कारण के हो? लोक कल्याणकारी विज्ञापन भनेर एउटा विज्ञापन बापतमा त्यो पनि न्यूनतम सूचना विभाग मार्फत दिने गरिन्थ्यो, अहिले विज्ञापन बोर्ड नेपाल मार्फत उपलब्ध गराउने गरिएको छ। अति न्यूनतम क ख ग घ भनेर पत्र पत्रिकाहरूलाई वर्गीकरण गरिएको छ र त्यो वर्गीकरणको आधारमा क वर्गमा परेका पत्रिकालाई 30,000 को हाराहारीमा मासिक विज्ञापन प्रकाशन गरे बापतमा भुक्तानी दिने गरिएको छ। यही हो नेपाल सरकारले सञ्चारकर्मीहरूलाई उपलब्ध गराउने आर्थिक सहयोग, विज्ञापन सहयोग भनेको यति हो, अरू कतै छैन। सरकारको तर्फबाट सञ्चारकर्मीहरूलाई, सञ्चार माध्यमहरूलाई, मिडियालाई कतै पनि सहयोग छैन। तर सरकारले चाहना गर्छ, के चाहना गर्छ कि मिडियाहरूले सरकारको स्तुतिगान गाउन्, सरकारले भ्रष्टाचार गर्दै जाओस्, लुट मचाउँदै जाओस्, लुटेराहरूलाई संरक्षण गर्दै जाओस्। देखिएको कुरा हो त। हरेक काम बिचौलियाहरूको सेटिङको आधारमा सरकारले गरिरहेको छ। चाहे स्टक एक्सचेन्जको कुरातिर जाउँ, चाहे ऊर्जा मन्त्रालयतर्फका गतिविधि हेरौँ, चाहे नेपाल विद्युत प्राधिकरणतर्फका गतिविधि हेरौँ, चाहे नेपाल टेलिकमतिरका गतिविधि हेरौँ, नेपाल आयल निगमका गतिविधितिर हेरौँ, नेपाल वायुसेवा निगमतिरका गतिविधि हेरौँ, कतै पनि सन्तोषजनक गतिविधि छैन। कतैबाट पनि यो मेरो देशमा भ्रष्टाचारलाई निषेध गरिएको छ, भ्रष्टाचारीहरूलाई निरुत्साहित गरिएको छ र भ्रष्टाचार विरुद्ध सरकार निर्मम ढङ्गले अगाडि बढिरहेको छ भन्ने सन्देश दिने खालका कुनै पनि क्रियाकलापहरू छैनन्। अनि रमा बस्नेतहरू सामाजिक सञ्जालमा कुर्लिएर बोल्छन्, उनीहरू बोलेको आम दर्शक दीर्घाले मन पराइदिन्छ, सामाजिक सञ्जाल प्रयोगकर्ताहरूले त्यो खालको प्रस्तुतिलाई मन पराइदिन्छ। अनि रमा बस्नेत जस्ताले प्रस्तुति गर्नु त स्वाभाविक हुन्छ नि त। बहुसंख्यक नेपाली जनताको समर्थन प्राप्त गरिसकेपछि सत्ता सञ्चालक राजनीतिक दलका नेताहरूले बुझ्नुपर्छ कि हाम्रो विरुद्ध जसले जेसुकै बोल्दा पनि जनता किन आकर्षित छ, यो त सरकारले बुझ्नु पर्यो नि त। सबभन्दा पहिले सरकारले राम्रो काम गर्ने हो भने, प्रधानमन्त्रीले राम्रो काम गर्ने हो भने, मन्त्रीहरूले राम्रो काम गर्ने हो भने रमा बस्नेतहरूले किन नराम्रो कुरा बोल्छन्, किन नराम्रो कुरा लेख्छन्? पत्रकारहरूले सबैले राम्रो कुरा लेख्न बाध्यता हुन्छ। दर्शकवृन्द, मलाई यो प्रस्तुति दिँदै गर्दा एउटा घटना सम्झना भयो। हुन त मैले पहिले पनि चर्चा गरेको छु एक दुई पटक यो विषयलाई, फेरि आज पनि जोड्न मन लाग्यो मलाई। म नेकपा एमालेको निकट रहेर पत्रकारिता गर्ने गर्थेँ। मेरो पत्रिका जनधारणा साप्ताहिक हो, मैले भन्दै आएको छु। जनधारणा साप्ताहिकमा मैले एउटा अभियान थालेँ, 54-55 सालतिरको कुरा हो। 2054-55 सालतिर मैले भ्रष्टाचार विरुद्धको सशक्त अभियान थालनी गरेको थिएँ। त्यो बेला नेताहरूले निर्माण गरेका घरहरू र आफ्नो घरको आँगनमा राखेका पजेरो गाडीहरू मैले निशाना बनाएको थिएँ। त्यो घर निर्माणको स्रोत के हो र त्यो पजेरो गाडीको स्रोत के हो, मैले त्यो पत्रिकामा त्यो स्रोतको खोजी गरिरहेको थिएँ, कहाँबाट जोडे नेताहरूले। र त्यो बेला संसदबाट पजेरो सुविधाको एउटा नीति नै पास गरिएको थियो। भन्सार सुविधा अन्तर्गत सांसदहरूले पजेरो खरिद गर्न पाउने, अर्थात् खरिद गरेर नेपाल ल्याउँदै गर्दा अहिले 210% छ भन्सार शुल्क मात्रै। त्यो 210% भन्सार शुल्क सांसदहरूले तिर्नु नपर्ने संसदभित्र एउटा पारित गरियो नीति। त्यो नीति अन्तर्गत सांसदहरूले मात्रै पजेरो खरिद गर्न पाउने भए, आम सर्वसाधारणले होइन। पजेरो काण्ड भनेर बहुत चर्चित थियो त्यति बेला र त्यो सुविधामा खरिद गरिएका पजेरोहरू सांसदहरूले कहाँबाट खरिद गर्यो, नेताहरूले कहाँबाट खरिद गर्यो र त्यो पजेरो राख्ने आँगनको अगाडि ठडिएको तिम्रो महल कहाँबाट निर्माण गर्यो, तिमीहरूको आय स्रोत के हो, तिमीहरूको उद्योग के हो, तिमीहरूको जागिर के हो। मैले मेरो जनधारणा साप्ताहिक पत्रिकामा एक वर्षसम्म लगातार यो अभियान चलाएँ। यो अभियान चलाउने क्रममा पहिलो घर मैले माधव नेपालजीको प्रकाशन गरेको थिएँ। नेकपा एमालेका महासचिव हुनुहुन्थ्यो उहाँ, 54 सालको प्रारम्भतिरको कुरा हो। भनिहाले नेकपा एमालेको एउटा कार्यकर्ताको रूपमा सञ्चारकर्मीको भूमिकामा थिएँ म। आफ्नै पार्टीको महासचिवको घरबाट मैले सुरु गरेँ। त्यसपछि नेपाली काङ्ग्रेसका सांसदहरू, नेपाली काङ्ग्रेसका नेताहरू, नेकपा एमालेका नेताहरू, अब त्यो बेला नेकपा माओवादी त जनयुद्धमा थियो, ऊ एउटा देशभक्ति अभियान, जनपक्षीय अभियानमा छ भन्ने मेरो मान्यता थियो। त्यो बेला मैले मान्यता राख्दथेँ। म नेकपा एमालेको कार्यकर्ताको भूमिकामा रहेको भए पनि नेकपा माओवादीले सञ्चालन गरेको जनयुद्धको मैले विरोध गर्दैनथेँ। त्यो राष्ट्रिय स्वाधीनताको लागि र जनताको अधिकारको लागि त्यो युद्ध नेकपा माओवादीले थालनी गरेको हो भन्ने मेरो बुझाइ थियो। उनले प्रस्तुत गरेको 40 बुँदे मागपत्रको आधारमा मेरो सोच बनाएको थिएँ मैले, त्यस आधारमा मैले पत्रकारिता गर्थेँ। म आउँदै थिएँ दर्शकवृन्द, नेकपा एमालेको कार्यकर्ताको रूपमा पत्रिकामा नेताहरूले निर्माण गरेका घर र नेताहरूले आफ्नो आँगनमा खडा गरेका पजेरो गाडीहरूको विषयमा मैले जब लगातार प्रकाशन गर्न थालेँ त नेकपा एमालेको महासचिवले, एमालेको मुख्यालय बल्खुमा थियो त्यो बेला, त्यो मुख्यालयमा एमाले पंक्तिका पत्रकारहरूलाई बोलाइयो त्यहाँ, जहाँ 30-35 जना पत्रकारहरू थियौँ म समेत। त्यो बेला दृष्टि साप्ताहिकका सम्पादक शम्भु श्रेष्ठ, साँगु साप्ताहिकका सम्पादक गोपाल बुढाथोकी, म भइहालेँ, जनआस्था साप्ताहिकका सम्पादक किशोर श्रेष्ठ, बुधबार साप्ताहिकका सम्पादक कुन्दन अर्याल लगायत मैले धेरैजनाको नाम यहाँ लिइरहन आवश्यक छैन। अब त्यो बेला सम्बोधन साप्ताहिकका सम्पादक गोकुल बास्कोटा, धेरै थियौँ त्यो बेला, जीवित हुनुहुन्थ्यो अग्नि शिखा। 30-35 जना पत्रकारहरूको जमघट बीच माधव कुमार नेपालजीले महासचिवको हैसियतबाट पत्रकारहरूसँग अन्तर्क्रिया गर्ने भनेर पार्टी पङ्क्तिका पत्रकारहरूसँग हो, फेरि बाहिरियाहरूसँग होइन, त्यहाँ बोलाएर उहाँले पत्रकारहरूले पार्टीको आचरण कसरी पालन गर्नुपर्छ र पार्टीका नेताहरूप्रति कस्तो दृष्टिकोण बनाउनु पर्छ भन्ने बारेमा लामो प्रवचन दिनुभयो उहाँले। त्यो प्रवचन दिने क्रममा उहाँले नेताहरूलाई पार्टी पङ्क्तिका पत्रकारहरूले बदख्वाई गर्न हुन्न, अपमानित गर्न हुन्न, नेताहरूले पत्रकारहरूबाट त्यस्तो अपेक्षा गर्दैनन् भन्ने कुरा उहाँले बोल्नुभयो। त बोल्दै गर्दा उहाँले अन्तिममा यो गर्नै नहुने कामहरू, लेख्नै नहुने विषयहरू जनधारणा साप्ताहिकले लेखिरहेको छ भनेर मतिर औँलो ठाडो गराउँदै माधव नेपालजीले आफ्नो भनाइलाई आक्रोशित मुद्रामा परिणत गर्नुभयो दर्शकवृन्द। त्यसपछि आफ्नो भनाइ उहाँले टुङ्ग्याउनु भयो। त्यसपछि पत्रकारहरूको प्रतिक्रियाको पालो आयो। पत्रकारहरूको प्रतिक्रियाको पालो आउँदै गर्दा आफ्नो तरिकाले भन्दै आउनुभयो। मभन्दा अगाडि धेरैले बोल्नुभयो, तर अरूले बोलेको भन्दा महत्त्वपूर्ण प्रस्तुति साँगु साप्ताहिकका सम्पादक गोपाल बुढाथोकीको आयो। गोपाल बुढाथोकीले के भन्नुभयो भने त्यो बेला, कमरेड महासचिव, तपाईँहरूले भ्रष्टाचार नगर्ने हो भने हामीले लेख्नै पर्दैन। तपाईहरूले भ्रष्टाचार गरिसकेपछि, अकुत सम्पत्ति आर्जन गरिसकेपछि हामीले नलेखेर हुन्छ र? कान्तिपुर लगायतका पत्रिकाहरूले ठुला ठुला अक्षरमा अलि ठुला ठुला साइजका पत्रिकाहरूमा प्रकाशन हुन लाग्यो भने ती समाचार पत्रहरूलाई केले छाताले छोप्ने भनेर आक्रोश व्यक्त गरे। गोपाल बुढाथोकीजीले आक्रोश व्यक्त गरेपछि माधव नेपालजी तैचुप मैचुप हुनुभयो। गोपाल बुढाथोकीको प्रतिक्रिया आइसकेपछि अर्को एकजना बोल्ने पालो थियो, त्यसपछि मेरो बोल्ने पालो आउँदै थियो। तर माधव नेपालजीले गोपाल बुढाथोकी बोलिसकेपछि त्यो कार्यक्रमबाट बिदा लिने मानसिकता बनाउनु भयो, यसो घडी हेरे जस्तो गर्नुभयो र मेरो अन्त एउटा कार्यक्रममा जानुपर्ने छ, म अर्को कार्यक्रममा जान्छु, यहाँ प्रदीप नेपालजी हुनुहुन्छ, युवराज गेवालीजी हुनुहुन्छ, उहाँ कमरेडहरूले कार्यक्रम सञ्चालन गर्नुहुन्छ, म बिदा लिन चाहन्छु भन्नुभयो। उहाँले बिदा लिन खोज्दा म अलि आक्रोशित भएँ। कमरेड, आफ्नो कुरा राख्ने, दोष थोपर्ने, दोष थोपरिसकेपछि जसको विरुद्ध दोष थोपरिएको छ उसको प्रतिक्रिया, उसको जवाब सुन्न सक्ने धैर्यता पनि राख्नु पर्यो भनेर मैले अलि आक्रोश व्यक्त गरेर बोलेँ म। तर उहाँले मेरो प्रतिक्रिया, मेरो जवाब सुन्ने धैर्यता राख्न सक्नु भएन, उहाँ उठेर हिँडिदिनु भयो। त्यसपछि युवराज गेवालीजीलाई र प्रदीप नेपालजीलाई दिवंगत भइसक्नुभयो उहाँ पनि, उहाँहरूलाई मैले के सुनाउने, किनभने विषय थियो माधव नेपालसँग। माधव नेपालले जो आक्रोश व्यक्त गर्नुभएको थियो उहाँको घर मैले पत्रिकामा प्रकाशन गरे बापतमा यो घर कहाँबाट निर्माण गर्नुभयो महासचिव कमरेड भन्ने प्रश्न उठाएको थिएँ मैले। त्यो प्रश्नको जवाबभन्दा पनि आक्रोश थियो उहाँको। त्यसकारण मैले भन्दै थिएँ कि नेताहरू त्यही बेलादेखि 2052, 53, 54 सालदेखि नै नैतिक आचरणमा बस्दै आइदिएको भएपछि माओवादीले जनयुद्ध 52 साल फागुन 1 गतेदेखि सुरु गर्यो। त्यसपछि माओवादीले भ्रष्टाचारीहरूलाई पनि निशाना बनायो, विभिन्न भ्रष्टाचारका काण्डहरूलाई अलिकति निशाना बनाएर गएकै थियो। त्यही बेलादेखि मैले पनि भ्रष्टाचारीहरूलाई निशाना बनाएर पत्रिकालाई अलि फरक ढङ्गले अगाडि बढाउने क्रममा जाँदै गर्दा महाकाली सन्धिको प्रकरण आयो। तत्काल महाकाली सन्धिको प्रकरण आएपछि माधव नेपालजी र केपी ओलीजी महाकाली सन्धिमा लम्पसारै पर्नुभयो। अब भारतबाट उहाँहरूले के के पाउनुभयो थाहा छैन। त्यो बेला उहाँहरूलाई धेरै आरोप लाग्यो। केपी ओलीले प्रतिवेदनै बनाउनु भयो, महाकाली सन्धि पारित भयो भने वार्षिक 1 खर्ब 20 अर्ब रुपियाँ नेपाललाई मुनाफा हुन्छ भनेर लेख्नु भएको थियो। त्यो सन्धि पारित भएको पनि 3 दशक बित्न लाग्यो, 28 वर्ष बित्यो क्यारे, अहिलेसम्म कति खर्ब आयो थाहा छैन। तर त्यो महाकाली नदी भारतको कब्जामा गयो, सक्यो। भारतले त्यो महाकाली सन्धि खारेज नगर्दासम्म नेपालका नेताहरूको हिम्मत छैन त्यो महाकाली सन्धि भारतले यति वर्षमा निर्माण गरिसक्नुपर्ने हो, निर्माण नगरेको हुनाले खारेज गर्दछौँ भनेर भन्न सक्ने हिम्मत छैन। गयो अर्को माथिल्लो कर्णाली गयो, अरुण तेस्रो गयो, पश्चिम सेती गयो, सबै दिँदै आइरहेका छन्। यो सबै दिँदै जाने नेताहरूको चरित्रलाई के भन्ने? दलालवाद भन्ने कि नभन्ने? मलाई पनि साइबर क्राइम लाग्ला फेरि। लम्पसारवाद भन्ने कि नभन्ने? राष्ट्रिय आत्मसमर्पणवाद भन्ने कि नभन्ने? त्यही त भने हुन् रमा बस्नेतले, अरू के भनिन्? नेताहरूले राम्रो काम गर्नुहोस्, म पनि राम्रो कुरो लेख्छु। नेताहरूले भ्रष्टाचार गरेर घर नबनाएको भए, महल नबनाएको भए, गाडी खरिद नगरेको भए मैले 2054 सालमा एक वर्षसम्म मेरो पत्रिकामा त्यो भ्रष्टाचार विरुद्धका नेताहरूका महल प्रकाशन गर्ने अभियान किन चलाउँथेँ र? यदि यही तरिकाले अहिलेको गणतान्त्रिक सरकारले जुन ढङ्गले साइबर क्राइमको कानुनको आडमा सञ्चारकर्मीहरूलाई तर्साउने जो काम गरिरहेको छ, यही प्रक्रिया संवैधानिक राजतन्त्रकालमा अपनाइएको भए मैले एक वर्षसम्म नेताहरूका घरहरू, पजेरो गाडीहरू प्रकाशन गर्ने अभियानमा त मैले धेरैवटा साइबर क्राइमको मुद्दा खेप्नु पर्थ्यो होला। दर्शकवृन्द, मलाई त्यो बेला प्रतिनिधि सभाका सभामुख हुनुहुन्थ्यो दमन ढुङ्गाना। दमन ढुङ्गानाको पनि घर प्रकाशन हुन पुगेछ। नयाँ बानेश्वरतिर कतातिर थियो उहाँको घर, त्यो ठ्याक्कै सम्झना भएन मलाई। उहाँको घर पुरानो घर रहेछ, उहाँको घर पनि प्रकाशन भएछ र त्यो घर उहाँले भाडामा दिनुभएको रहेछ। जसले भाडामा लिएको थियो उसको गाडी आँगनमा रहेछ। अब त्यो घर र गाडी दमन्नाजीको सम्पत्ति कहाँबाट जोड्नुभयो दमन्ना ढुङ्गानाजीले भनेर मैले प्रश्न उठाइदिएँ। उहाँ नेपाली काङ्ग्रेसको नेता हुनुहुन्थ्यो, सभामुखको भूमिकामा हुनुहुन्थ्यो। अझ त्यो महाकाली सन्धि पास गर्ने बेला त रामचन्द्र पौडेल हुनुहुन्थ्यो सभामुख, तैपनि मैले सभामुखको हैसियतमा रहेका व्यक्तिलाई पनि त्यो प्रश्न उठाएँ। त्यसपछि दमननाथ ढुङ्गानाजीले मलाई फोन गर्नुभयो। फोन गरेर मेरो आँगनमा राखेका गाडी निमकान्तजीले चोरेर लग्नुभयो क्या हो भनेर प्रश्न उठाइदिनु भयो। म त नतमस्तक के गर्ने, अहिले दमननाथ ढुङ्गानाजी पनि हामी बिच हुनुहुन्न, उहाँ पनि दिवंगत भइसक्नुभयो। उहाँसँग मैले माफी माग्नुको विकल्प थिएन। त दमननाथ ढुङ्गानाको गाडी होइन रहेछ, दमननाथ ढुङ्गानाजीको त्यो घर पहिले नै निर्माण भएको घर रहेछ, 2047 सालभन्दा धेरै पहिले। 2047 सालपछि दलहरू स्वतन्त्र भए। मैले दलहरू स्वतन्त्र भइसकेपछिको भ्रष्टाचारलाई औँल्याउन खोजेको थिएँ, किनभने देशका सबै उद्योगहरू बिक्री भए। किन बिक्री भए मैले प्रश्न उठाइरहेको थिएँ। भ्रष्टाचारमा चुर्लुम्म डुबे नेताहरू। त्यो बेलाको साई नेपाल वायु सेवा निगममा रहेका दुईवटा बोइङहरू बिक्री गरिए। त्यही बेला भएको थियो धमिजा काण्ड, त्यही बेला भएका थिए लाउडा काण्ड। आरएनएसी साई नेपाल वायु सेवा अन्तर्गत सबै काण्डहरूमा नेताहरू बदनाम भएका थिए। ती बदनाम भएका काण्डहरूबाट नेताहरूले धनलाभ गरेका थिए। त्यसकारण मैले उठाएको थिएँ, भ्रष्टाचार नगर नेताहरू, भ्रष्टाचार गरेर घर नबनाऊ नेताहरू, भ्रष्टाचार गरेर पजेरो गाडी नकिन नेताहरू। मैले त्यही बेलादेखि खबरदारी गरेको थिएँ। त्यो बेला संवैधानिक राजतन्त्रकाल थियो नि त, गणतन्त्र थिएन, लोकतन्त्र थिएन भन्नु पर्यो। हुन त संवैधानिक राजतन्त्रकालमा पनि पूर्ण प्रेस स्वतन्त्रताको प्रयोग गरिएको थियो। मेरो हातमा हतकडी लागेको थियो, मैले धेरै पटक चर्चा गरिसकेको छु। 2047 सालको संविधान जारी हुँदा बित्तिकै 3 दिनपछि मैले सम्पादकीय लेखेको कारणबाट मेरो हातमा हतकडी लागेको थियो। तर त्यत्रो एक वर्षसम्म मैले भ्रष्टाचारको विरुद्धमा नेताहरूका घरहरू प्रकाशन गर्ने क्रममा मलाई साइबर क्राइम आकर्षित गरिएन, कसैले गाली बेइज्जतीको मुद्दा लगाएन। आज केपी ओली नेतृत्वको सरकार छ, नेपाली काङ्ग्रेस सत्ता सहयात्री राजनीतिक दल छ। 10 वर्षसम्म जनयुद्धको कमान्डी गरेको नेता प्रमुख प्रतिपक्षी दलको भूमिकामा रहेको बेला छ। अहिलेको अवस्थामा चर्चित स्थापित पत्रकार दिलभूषण पाठकले एउटा भिडियो बनायो, एउटा प्रस्तुति दियो, एउटा युट्युबमा प्रसारण गर्यो, एउटा भ्रष्टाचारको काण्डलाई प्रसारण गर्यो। त्यो पनि सञ्चार माध्यमहरूमा प्रकाशन भएको सन्दर्भलाई जोडेर अनि त्यसको विरुद्धमा पक्राउ पुर्जी जारी गराउने अदालतबाट 5 पटक यो देशको प्रधानमन्त्री भएका शेरबहादुर देउवाको छोरो, अहिले परराष्ट्र मन्त्रीको भूमिकामा रहेकी आरजु राणा, उहाँहरूको छोरोले उजुरी गरेपछि त्यो उजुरी कति प्रभावित हुन्छ, न्यायाधीशहरूको लागि कति प्रभावित हुन्छ, प्रहरीहरूको लागि कति प्रभावित हुन्छ, कति दबावमूलक हुन्छ। यो विषयतर्फ कमसेकम शेरबहादुर देउवाजी गम्भीर बन्नु पर्थ्यो, आरजु राणाजी गम्भीर बन्नु पर्थ्यो। यदि आपत्तिजनक सामग्री त्यो युट्युबमा आएको थियो भने दिलभूषण पाठकजीलाई यो गलत सामग्री आयो खण्डन गर्नुहोस् भन्नु पर्दथ्यो। यदि दिलभूषण पाठकले खण्डन गर्न मान्नुहुन्थेन भने प्रेस काउन्सिलबाट दबाब सिर्जना गर्न सकिन्छ, साइबर क्राइमै आकर्षित गर्नुपर्छ। अनि रमा बस्नेतकै सन्दर्भमा पनि यही कुरा हो। रमा बस्नेत अत्यन्त चर्चित सामाजिक अभियन्ता हुन्, त्यसमा पनि रवि लामिछानेको पक्षमा बुलन्द रूपले आफ्नो सामाजिक सञ्जाललाई उनले प्रयोग गरिएकी छिन्। रवि लामिछाने विरुद्धको जो राजनीतिक प्रतिशोध भइरहेको छ सत्ता पक्षबाट, त्यो राजनीतिक प्रतिशोधमा जोडिएको अहिले यो रमा बस्नेतको घटना हो। रमा बस्नेतलाई साइबर क्राइममा पक्राउ गरिएको छ। यो आपत्तिजनक छ। अभिव्यक्ति स्वतन्त्रतामाथि अङ्कुश लगाउने सरकारको कुत्सित दुराशय हो यो। यसलाई मनसाय भन्न मिल्दैन। राष्ट्रिय मानवाधिकार आयोगले यस्ता गतिविधिहरूलाई आपत्तिजनक भनेर प्रेस विज्ञप्ति पनि सार्वजनिक गरिसकेको छ। दर्शकवृन्द, सरकार गम्भीर बन्न जरुरी छ। दर्शकवृन्द, यहीँनिर बहुचर्चित प्रकरणमा म प्रवेश गर्न चाहन्छु कि पर्सा जिल्ला अदालतमा रवि लामिछानेको विरुद्धमा अर्को सहकारी ठगीको मुद्दा दर्ता भएको छ। त्यो निकै चर्चामा आइसकेको छ। त्यो मुद्दा दर्ता पनि अरू चारवटा जिल्लाहरूमा जसरी फेक प्रमाणहरू, फेक जाहेरीहरू बनाएर पेश गरिएको छ, त्यसै गरी पर्सा जिल्ला अदालतमा पनि गरियो। प्रहरीले प्रतिवेदन तयार गरेर बुझाएको थियो दर्शकवृन्द, त्यसैमा आकर्षित भएको छ। जाहेरी दरखास्त नै फेक बनाइएको छ, मैले भनिहालेँ त्यहाँ पनि। र रवि लामिछानेको खाता खोलिएको भने 2078 साल साउन 18 गते रवि लामिछानेको खाता खोलिएको त्यो कम्प्युटरमा अपडेट गरिएको छ। अनि खाता खोलेको भोलिपल्टै रवि लामिछानेले 1.5 करोड रुपियाँ त्यो सानो पाइला सहकारीबाट कर्जा लिएको त्यो कम्प्युटरमा अपडेट गरिएको छ। त्यो कम्प्युटरमा विवरण बनाउने रवि लामिछानेको भूमिका त हुँदैन नि, उनीहरूकै भूमिका हुने हो। मुख्य प्रश्न के हो भने कुनै पनि दस्तावेजमा रवि लामिछानेको दस्तखत छ कि छैन? दस्तखत कहीँ पनि छैन। यदि रवि लामिछानेले त्यो सानो पाइला सहकारीमा खाता खोलेको भनिएको छ, 1 लाख रुपियाँ जम्मा गरेको भनिएको छ, खाता खोल्दा रवि लामिछाने दस्तखत चाहिन्न, अनि 1 लाख रुपियाँ जम्मा गर्दा रवि लामिछानेको दस्तखत चाहिँदैन। 1.5 करोड रुपियाँ रवि लामिछाने त्यहाँबाट कर्जा माग गर्दा रवि लामिछानेको दस्तखत चाहिँदैन। रवि लामिछानेले त्यहाँबाट कर्जा पाएको भनेर गोर्खा मिडिया प्रालीको खातामा लगेर जम्मा गरिएको छ, रवि लामिछानेको कतै दस्तखत चाहिन्न। यी सबै नक्कली खाता, नक्कली कर्जा, नक्कली डकुमेन्टहरू, नक्कली कम्प्युटर विवरण, यो आधारमा रवि लामिछानेका विरुद्धमा घेराबन्दी गरिएको छ दर्शकवृन्द। र फेरि थुन्सेकको बहस होला। फेरि कति घिनलाग्दो नाटक मञ्चन भइरहेछ रवि लामिछानेको विरुद्ध। हेर्नुहोस् त, उच्च अदालत बुटोलको आदेशबाट थुनामा परेका रवि लामिछानेले सर्वोच्चबाट थुना मुक्त गरी पाऊ भनेर निवेदन लिएर गएको सर्वोच्चले पनि थुनिदियो, आदेश गरिदियो। अनि थुन्सेकको बहस हुने हो फेरि अब पर्सा जिल्ला अदालतमा पनि। नाटक पनि नक्कली नाटक के, मुद्दा नक्कली छन्, जाहेरी नक्कली छन्, अभियोजन नक्कली छन्, कर्जा नक्कली छन्, सबै चिज नक्कली छन्। तर सरकार नतमस्तक छ। सरकारको दबाबमा रवि लामिछानेलाई अहिले जेलवास गर्नु परिरहेको छ। रवि लामिछानेको पक्षमा कोही बोल्यो भने त्यसलाई पनि निशाना लगाउँदैछ सरकारले। उदाहरणको लागि रमा बस्नेत निशानामा परिसकेकी छिन् दर्शकवृन्द। यस्तो तरिकाले लोकतन्त्र लोकप्रिय बन्छ दर्शकवृन्द, यस्तो तरिकाले गणतन्त्रप्रति जनतामा आकर्षण बढ्छ दर्शकवृन्द। सबै राजनीतिक दलका नेताहरूले बुझ्नुपर्ने कुरा के हो भने जनताको आकर्षण कतातिर भइरहेको छ, किन लोकतान्त्रिक गणतन्त्रमा शासन गरिरहेका सरकारप्रति जनतामा आक्रोश उत्पन्न भइरहेको छ, यो विषयमा गम्भीर आत्मसमीक्षा गर्नुहोस्। रमा बस्नेतप्रति किन जनताको आकर्षण छ, किन सामाजिक सञ्जालमा रमा बस्नेत लोकप्रिय छिन्, किन सामाजिक सञ्जालमा रवि लामिछाने लोकप्रिय छन्, किन सामाजिक सञ्जालमा बालेन लोकप्रिय छन्, यी सबै आत्मसमीक्षा गर्नुहोस्। नेताहरूले बुद्धिको बिर्को खोल्नुहोस्। हस्, नमस्कार, म निमकान्त पाण्डे।